Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकवृन्द, एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा अनुसन्धानका लागि अभिनेता पल शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट लगिएको छ। दर्शकवृन्द, यो पल प्रकरणमा तपाईँले कसको दोषी जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू अलि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नु होला, किनकि यहाँबाट तपाईँहरूले नियमित सत्य तथ्य खबरहरू पाउनुहुनेछ। अनि अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा अनुसन्धानका लागि अभिनेता पल शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट लगिएको छ। जबरजस्ती करणी मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा पनि ती किशोरीले जाहेरी दिएका कारण शाहलाई मङ्गलबार गैंडाकोट पुर्याएको प्रहरी निरीक्षक लक्ष्मी खनालले जानकारी दिएका छन्। शाह विरुद्ध गत फागुन 16 गते गैंडाकोटमा पीडित किशोरीले जाहेरी दिएकी थिइन्। उनलाई केही दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिने प्रहरी निरीक्षक खनालले बताएका छन्। अभिनेता पल शाह विरुद्ध नाबालिग एक गायिकाको बलात्कार जाहेरी दिएपछि उनलाई शुभचिन्तक दुई खेममा बाँडिएका छन्। 18 वर्ष उमेर नपुगी गायिकाले अभिनेता पूर्णविक्रम पल शाहले आफूलाई जबरजस्ती गर्ने गरेको कानुन बमोजिम कारबाही गरिपाउँ भनी तनहुँ जिल्ला प्रहरी कार्यालय जाहेरी दरखास्त दर्ता गराएसँगै उनीमाथि समर्थक दुई खेमामा विभाजित भएका छन्। जाहेरी दरखास्त दर्ता भई पक्राउका लागि अनुमति प्रदान भएको पाँचौं दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संहिताको दफा 14 बमोजिम अदालतमा हाजिर गराई 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। नेपालको संविधान 2072 को धारा 18 ले व्यवस्थित गरेको समानताको हकले प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीको आम नागरिक सरह समान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। यो समाचार आजको नेपाल समाचार पत्रमा प्रकाशित छ। त्यसकै कसैले दबाव प्रभावमा आग्रह काम गर्नु हुँदैन। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढङ्गले उठेका प्रश्न, ती प्रश्नसँग जोडिन सक्ने पात्रहरू र तिनको पल शाहलाई बर्बाद पार्नका लागि बनाएको योजना र रचेको परिचय पत्र पनि चर्चामा आए विषयसम्मलाई मध्यनजर राख्न तिनलाई समेत अनुसन्धानको घेरामा ल्याई अनुसन्धान गर्नुपर्ने आवश्यक देखिन्छ। सम्राट चौलागाईले बुधबार दमौली आएर पीडितकै पक्षमा बयान दिइसकेका छन्। प्रहरीले हिरासतमा रहेका शाहसँग बयान लिए पनि उनको आरोप स्वीकार गरिसकेका छैनन्। उनी म्युजिक भिडियो सुटिङका क्रममा पीडितसँग एउटै घरमा बसे पनि शारीरिक सम्पर्क नभएको बयान दिएका छन्। पीडितको स्वास्थ्य परीक्षणमा भने नाबालिकाको कन्या जाली च्यातीको प्रतिवेदन आइसकेको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 अनुसार कसैले कुनै महिलासँग निजको मन्जुरी नलिई करणी गरे वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरकोसँग किशोरलाई करणी गरे निजले सोही महिला वा किशोरीलाई जबरजस्ती करणी गरेको मानिने कानुनी व्यवस्था छ। 18 वर्ष नपुगी भोट हाल्न दिँदैन, कुन पार्टी राम्रो कुन पार्टी नराम्रो छुट्याउन सक्दैनन्, सेवा गर्न जागिर खान पाइँदैन, मजदुरी गराउन पाइँदैन। उनले पनि 18 वर्षभन्दा कम उमेरका बालिकाको त्यो प्रकारको चेतना स्तर, सामाजिक विकास र क्षमता विकास भएको हुँदैन। होस ठेगानमा नरहेका अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी नमाने समेत कानुन उल्लेख छ। तर शाह भने गायिकासँगको शारीरिक सम्बन्धलाई सहमतिमै भएको स्वीकारेका छन् भने सो घटना मध्यराति 12 बजे एसएमएस गरेर कसैको कोठामा परिपक्व भएको कोही पुरुष आउँछ भन्नु नै महत्त्वपूर्ण प्रमाण भएको उनले बताएछन्। प्रहरीको सार्वजनिक भएको एक अडियोमा पनि प्रमाणका रूपमा पेश गरेका छन्। उक्त अडियोमा शाहले भनेका छन्, यदि उनी प्रेग्नेन्ट भएका भए समस्या हुन्थ्यो, बच्चा भएको भए स्वीकार्थे नस्वीकार्ने भन्ने कुरा आउँथ्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच अन्डरस्ट्यान्डिङ के हो भन्ने होला। यति सेफ हिसाबले हुँदा पनि लास्टमा बिहे नै गर्नुपर्छ भन्ने मिल्दैन। हामी जिन्दगीभर सँगै हुन्छौँ, म सँगै तिमीसँगै बोल्छु, रिप्लाई गरिहाल्छु, भइहाल्यो नि। आरोपित नै सार्वजनिक गरेको अर्को अडियोमा पनि उनीहरूबीच शारीरिक सम्पर्क भएको र त्यसमा मिलाउन उनीहरूसँग अन्य साथीमा सार्वजनिक भएको थियो। पीडित महिला र एक महिना अघि आफूमाथि नै पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला अदालत जिल्ला प्रहरी कार्यालय कास्की पुगेकी थिइन्, तर कास्की प्रहरीले आफ्नो देश क्षेत्रमा नरहेको भन्दै तनहुँ प्रहरी कार्यालयमा जान सुझाव दिएको थियो। तनहुँ प्रहरी जानुभन्दा पहिले नै पलले पीडित किशोरीलाई फकाई फुलाई जाहेरी दर्ता नगर्न अनुरोध गरेका थिए। यसैबीच ललितपुरमा 5 जनाको ज्यान जाने गरी भएको घटनाको प्रारम्भिक कारण प्रहरीले पत्ता लगाएको छ। ललितपुरको कोन्जोसोम गाउँपालिका 4 स्थित नल्लुमा 2 दिन शिशुसहित एकै घरका 5 जनाको मृत्यु भएको छ। घटनामा 4 जना र पाटन स्थित अस्पतालमा 2 दिने शिशुको निधन भएको थियो। उनीहरू निसासिएर निधन भएको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। घटनामा विष जस्तो देखिने शिशु पनि फेला परेको प्रहरीले जानकारी दिएको छ। बेहोस अवस्थामा भेटिएका 23 वर्षीय शुभ साङताङ पाटन अस्पतालमा उपचार भइरहेको छ। घटनामा गएर फरेन्सिक चिकित्सकको टोली र प्रहरी अधिकृतले अनुसन्धान गरिरहेका छन्। 2 दिनको शिशु भएकाले उनीहरू घरमा आगो बालेर सुतेको देखिएको छ। झ्याल समेत बन्द भएको र भेन्टिलेटर पनि नभएकोले निसासिएर हुन सक्ने अनुमान गरिएको छ। मृत्युको यकिन कारण खुल्न बाँकी रहेको प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले बताएका छन्। झ्याल ढोका बन्द गरेर सुतेको र आगो बालेको हुनाले निसासिएर हुन सक्ने अनुमान प्रहरीले गरेको छ। सुषमा साङताङ 23 वर्षीयले 2 दिन अघि बच्चा जन्माएकी थिइन्। बच्चालाई न्यानोमा राख्न उनीहरूले कोठामा आगो बालेको हुन सक्ने अनुमान गरिएको छ। 2 वर्षीय शिशु र अरू 5 जना एउटै कोठामा सुतेका थिए। पाटन अस्पतालमा उपचार गराइरहेका शिशु शुभ साङताङ 2 दिन अघि जन्मिएको शिशुको बुबा हुन्। सुतिरहेको अवस्थामा 5 मृत फेला पर्नेहरूमा 55 वर्षीय काहिली साङताङ, 9 वर्षीय आशिष साङताङ, 23 वर्षीय सुषमा साङताङ, 7 वर्षीय आसमा साङताङ छिन्। प्लास्टर गरेको र जस्ताको छानो भएको एक तले घरमा उनीहरू मृत भेटिएका थिए। यसैबीच 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर आज विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च 8 तारिकमा दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेन्टिसले सन् 1912मा मार्च 8मा पहिलो कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनलाई स्मरण विश्वभर महिला दिवस मनाउने प्रचलन छ। सन् 2022 को दिवसको अन्तर्राष्ट्रिय नारा दिगो भविष्यका लागि लैङ्गिक समानता रहेको छ। नेपालमा भने सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत पूर्व प्रधानमन्त्री र नेताहरूले पनि शुभकामना व्यक्त गरेका छन्। सन् 1906मा सम्पन्न महिलाको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनमा क्लारा जेन्टिक्स सेक्रेटरी भइन्। त्यसपछि 1908 मार्च 8 को दिन अमेरिकाको सिकागो सहरमा समान अधिकारको माग गर्दै सारेर महिलाहरूको हडताल र विशाल जुलुस प्रदर्शन गरे। महिला हक अधिकारको माग गर्दै भएको सोही प्रारम्भिक आन्दोलनको स्मरण तथा महिला अधिकारको सङ्घर्षको दिनका रूपमा मार्च 8लाई लिने गरिन्छ। जर्मनीको मार्क्सवादी नेत्री क्लारा जेटकिनले सन् 1910मा कोपेनहेगनमा आयोजित महिलाको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा प्रस्ताव गरेका थिइन्। उनलाई सम्मेलनले पारित गर्यो र सन् 1911देखि लैङ्गिक महिला दिवस मनाउने स्थिति बसाल्यो, जुन यद्यपि कायमै छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आसान स्थानीय चुनावमा हार्न योग्य दल नेकपा एमाले भएको टिप्पणी गरेका छन्। दुई पटक संसद विघटन गरेर विसङ्गति भित्राउने मूल दोषी एमाले भएको उनको तर्क रहेको छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रियामा महामन्त्री थापाले भने संसद पटक पटक विघटन गर्ने एमाले हो, उसको दण्ड पाउनुपर्छ। उनले अघि भने आफ्नै घरमा आगो लगाउनेलाई किन भोट हाल्ने भनेर तपाईहरूले जनताले भन्नुपर्छ। 2074को आम निर्वाचनमा काङ्ग्रेसले सरकार बनाउने म्यान्डेट नपाएको भए पनि तत्कालीन नेकपा अकमक्याउने कारण सरकारको नेतृत्व गर्नु परेको उनले बताएका छन्। महामन्त्री थापाले 30 वैशाख 2079मा चुनाव एक दिन पनि तलमाथि नहुने दावी गरेका छन्। अर्ली इलेक्सनबारे सत्तारूढ गठबन्धनका भएको छलफलतर्फ सङ्केत गर्दै उनले एमाले संसद चल्नै दिएन, के गर्ने भनेर छलफल मात्र सुरु भएको बताएका छन्। महामन्त्री थापाले भने एमालेलाई फकाएर ल्याउँछौँ कि एमाले नारा लगाएकै बीचमा कानुन बनाउँछौँ, त्यो दुवै नभएर के गर्ने, हामीले विकल्प खोजेका छौँ।